आज हामी बिहारी यात्रा जाँदैछौँ, चढाइ चढेर। बिहारीको यात्रा हो। बाटो जङ्गल, दुईतिर जङ्गल छ, बिचमा बाटो छ। जङ्गलमा घुमिराखिएको छ खोजमा हामीहरू। अब हामी कहाँसम्म पुगिन्छ हाम्रो ठेगाना छैन। गर्मी पनि भयो। ओहो, कति राम्रो ठाउँ रहेछ यहाँ हो, रेस्ट गर्ने ठाउँ। ओहो, यहाँ त ट्र्याक्टर कुर्सी राखेको रहेछ। यो को कोले राख्यो? बर्दघाट 4 मर्च घोलाकाले राखेको रहेछ। यो
तिमीले सिना कपडा पसलले देख्न सक्नुहुन्छ।
कुनै विद्यालयहरूले राखेका छन्, यो न्यू लाइफले राखेको रहेछ।
न्यू लाइफ न्यू लाइफको राख्नु
माथिको फुटालेर फालिदिएछन्।
फालिदिए।
म देउराली आइपुगेँ। यो देउराली भनेको ठाउँ कस्तो भन्दाखेरि यहाँ सबै आएर विश्राम गर्ने ठाउँ हो। घाँस काट्नेहरू, दाउरा काट्नेहरू अथवा आउने जानेहरूले चाहिँ यहाँ विश्राम गर्छन् र यहाँ चिसो हावा आउँछ यताबाट, सेट्टा यताबाट चिसो हावा आउने ठाउँ हो। म अब देउरालीबाट हामी रेस्ट गरेर हिँड्यौँ, अगाडि बढ्दैछौँ। अब यहाँ बाटो भने राम्रै रहेछ है। हामी यहाँसम्म आइसकियो, तर यहाँ चाहिँ नि पानीले गर्दाखेरि यो पहाडबाट यत्रो ठुलो ढुङ्गो यहाँ बिचमा खसेर बाटोलाई भने अवरोध गरिसकेको रहेछ। तर बाइकहरू हिँड्नको लागि भने बाइकहरू चाहिँ एकदम हिलोमा गाडिएको छ यो बाटोमा। तर यहाँका बासिन्दालाई यो बाटो हिँड्नलाई धेरै कठिन छ। यो पहाड खसेर यहाँ यत्रो ढुङ्गो ठुलो खसेको छ र यो बाटो अप्ठ्यारो छ। यो बाटोमा पैदल पनि हिँड्नलाई अहिले निकै जोखिम छ। मैले देखाइराखेको छु यो बाटो। यो बाटो कस्तो हो भन्दाखेरि बर्दघाटबाट भुताको बिचमा कुनै वैकल्पिक भएर बाटो अवरोध भएर गाडी यातायात आउने जाने गर्न सकेन भने यो भोलि बिहान वैकल्पिक बाटो बन्ने सक्नेछ। यो बर्दघाटदेखि बिहारीसम्मको बाटो हो र यो वैकल्पिक बाटो बन्न सक्ने छ। तर यो बाटोको सुधार अहिले केही नै छैन। यस्तो चाहिँ नि बाटो यो देख्न सक्नुहुन्छ। यी ढुङ्गाहरू कस्तो छ, माथिबाट पानी आएर खसेको छ। यो बाटाले गर्दाखेरि माथि गाउँ छ, त्यो गाउँका मान्छेहरू आवत जावत गर्नको लागि यहाँ धेरै सहज छैन, असहज बनेको छ। बिहारी पुनः पुनः लगाइसकेका छौँ र बाटोको अवलोकन हामी देखिराखेका छौँ कस्तो छ। र यहाँ पैदल पनि यात्रा गर्नको लागि निकै कठिन छ। तर यो बाटाको ध्यान उपचार कसैले पनि गरेको छैन र यो छिटोभन्दा छिटो यो बाटालाई यसो उद्धार गरिदिन्छ कि भन्ने चाहना छ। यहाँबाट यो खोलो आइराखेको छ। यो खोलाको किनारमा बाढी आउँदाखेरि बाटो निकै नै अप्ठ्यारो हुने रहेछ। फेरि पनि यहाँका जनताले बाइक लिएर आउन सक्न भन्ने कुरो एउटा महानकै कुरो हो। तर यहाँ चाहिँ नि बाइक पनि चलाउन होइन, मान्छे पैदल पनि हिँड्नलाई साह्रै नै कठिन। हामी यात्रा गर्दा गर्दै यहाँसम्म आइपुग्यो। तिर्खा आएको थियो, पानी खाम भनेर यहाँ लागेको एकदम चिसो पानी। यहाँ फ्रिजमा राखे जस्तो चिसो। ओहो हो, टाउकोमा पनि लगाउँदाखेरि चिसो हुने रहेछ। खुइलेको ताउलामा पानी चिसो लाग्यो। यो ठाउँ हो नरघटारी, अरे नरघटारी प्रतीक्षालय रहेछ यहाँ। यो बाटो गए पनि बिहारी नै पुगिन्छ, तर यहाँ जाँदा अलिक घुम्नुपर्छ र हामी यो सर्टकट बाटो जाँदैछौँ। यो सर्टकट बाटो अलि अप्ठ्यारो त छ, तर छिटो पुगिन्छ। सर्टकट बाटो निकै लामो र कठिन पर्न गयो। यो ढुङ्गाको कप्चेरा कप्चेराबाट हिँड्न पर्ने रहेछ। यस्तो ढुङ्गाहरू छन्, यस्तो जङ्गल छ, यस्तो बाटोबाट अहिले नियन्त्रण रूपमा म हिँडिराखेको छु। बाटो निकै नै अप्ठ्यारो रहेछ, लामो बाटो रहेछ कि यहाँ जङ्गलको बाटो। यी हेर्दै जाउँ कस्तो छ यो बाटो। यो बाटोबाट हामी अहिले धेरै पर आइसकेका छौँ। ल, हाम्रो यात्रा बिहारीसम्मको पुग्न पुग्न हामी लागिसक्यो है, अन्तिम चरणमा हामी आइसक्यौँ। बिहारी डाँडा आइसक्यो। म यी भाग्दै आइसकेँ। अब फेरि यो बिहारी